स्वर भासिएपछि धर्म परिवर्तन गरेर येशूको चरणमा पुगेकी अन्जु पन्त। धर्म परिवर्तन गरेपछि उनलाई निकै नराम्रा कमेन्टहरू, गालीहरू पनि आए। यस विषयमा अन्जु भन्छिन्, भर्खर भर्खर फक्रदो करियरमा मैले हिटपछि हिट गीत दिइरहेको थिएँ, तर बिस्तारै मेरो आवाज भासिँदै गयो। उनी गीत गाउनै नसक्ने अवस्थामा पुगिन्। यतिसम्म भयो कि उनी एक वर्ष बेड रेस्टमै बस्नु पर्यो। अन्जु भन्छिन्, मेरो सानो मम्मी सानो बुवाले प्रार्थना गरिदिनु भएछ र म पनि गएर प्रभुको शरणमा पुगेर मलाई कहिल्यै पनि नसुक्ने आवाज दिनुहोस् भनेर धेरै प्रार्थना गरेँ, धेरै रोएँ, कराएँ र त्यही प्रार्थनाबाट नै मेरो आवाज बिस्तारै फर्किँदै आयो र मलाई कामको ओइरो लाग्यो। हजारौंको सङ्ख्यामा गीत रेकर्ड गराएँ, सयौं अवार्ड पुरस्कारहरू पनि पाएँ र आजसम्म पनि उत्तिकै सक्रिय छु र स्वस्थ पनि छु। अन्जु थप सुनाउँछिन्, मैले दोस्रो जीवन पाएको कारण धर्म परिवर्तन गरेको हो।